कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गृह प्रदेश कर्णालीमा 30% प्रतिनिधि विशेष महाधिवेशन सहभागीमा हिँडेका छन्। कर्णालीका 312 जना प्रतिनिधिमध्ये जुम्लाका 19, कालीकोटका 14, सल्यानका 11, दैलेखका 10, रुकुम पश्चिम र जाजरकोटका 9-9, डोल्पाका 6, सुर्खेत र मुगुका 4-4 र हुम्लाका 3 जना विशेष महाधिवेशनका लागि काठमाडौँ आएका हुन्। कर्णालीका 10 मध्ये 6 जना जिल्ला सभापति, एक कार्यवाहक सभापति र 1 जना उपसभापतिले संयुक्त विज्ञप्ति निकालेर विशेष महाधिवेशनमा सहभागी नहुन आह्वान गरेका हुन्।
अहिले चाहिँ नियमित महाधिवेशन गर्न उपयुक्त हुन्छ भनेर पार्टीले पनि निर्णय गरिसकेको अवस्था र हामी तलका जिल्ला सभापतिहरूलाई पनि नियमित महाधिवेशनको चाहिँ उपयुक्त भएको हामीले ठान्छौँ।
विशेष महाधिवेशन भन्ने बित्तिकै त्यो एउटा केन्द्रीय कार्य समितिकै सहमति हुनुपर्ने हो, तर पनि अब व्यक्तिवादी हिसाबले जुन तरिकाले भनिएको छ यो नेपाली कांग्रेसको विधान विपरीत छ।
यता गण्डकी प्रदेशका 11 मध्ये 4 जिल्लाका सभापतिले विज्ञप्ति नै निकालेर विशेष महाधिवेशनमा जाने बताएका छन्। महाधिवेशनमा जाने जिल्लामा कास्की, नवलपुर, पर्वत, गोर्खा रहेका छन्। अन्य जिल्लाका केही क्षेत्रीय सभापतिहरूले पनि सहभागी हुन आह्वान गरेका छन्। उता सुदूरपश्चिमका 9 मध्ये 6 जिल्लाका सभापतिहरूले विशेष महाधिवेशनमा सहभागी नहुन अपिल गरेका छन्। विधान विपरीत विशेष महाधिवेशन बोलाइएको भन्दै कैलाली, कञ्चनपुर, बझाङ, डोटी, डडेलधुरा र अछामका सभापतिहरूले संयुक्त विज्ञप्ति जारी गर्दै विशेष महाधिवेशनका नाममा गरिने कुनै पनि गतिविधिमा नलाग्न आग्रह गरेका हुन्। त्यस्तै मध्य प्रदेशमा कांग्रेस मध्य प्रदेश उपसभापति वीरेन्द्र प्रसाद सिंहले 8 जिल्लाका 850 महाधिवेशन प्रतिनिधिमध्ये 60% विशेष महाधिवेशनको पक्षमा रहेको दावी गर्नुभएको छ। तर सप्तरी बाहेक अरू 7 जिल्लाका सभापतिहरू संस्थापन पक्षको निर्णयमा उभिएका छन्। अर्घाखाँचीबाट बहुमत महाधिवेशन प्रतिनिधिसहित 100 भन्दा बढी कार्यकर्ता विशेष महाधिवेशनमा सहभागी हुन काठमाडौँ हिँडेका छन्। अर्घाखाँचीका 25 जना महाधिवेशन प्रतिनिधिमध्ये 20 जना विशेष महाधिवेशनको पक्षमा खुलेको कांग्रेस जिल्ला सचिव अच्युत गौतमले दावी गर्नुभएको छ। कोशी प्रदेशका 14 मध्ये मोरङ, झापा, सुनसरी, इलाम, ओखलढुङ्गा, ताप्लेजुङका जिल्ला सभापतिहरू र पाँचथर र सङ्खुवासभाका कार्यवाहक सभापति नियमित अधिवेशनको पक्षमा उभिएका छन्। नियमित महाधिवेशन तोकिसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य नभएको कांग्रेस कोशी प्रदेश सभापति उद्धव थापा दावी गर्नुहुन्छ।
महाधिवेशन भन्ने कुरा पनि यो पार्टीको विधान, विधि, नियम, प्रक्रियाबाट हुने कुराहरू हुन्। त्यसैले अब यो महाधिवेशन भेला भएर 54% महाधिवेशन हस्ताक्षर बुझाएर र त्यो भेला गरेर नै त्यो महाधिवेशन चाहिँ विधि सम्मत हुन सक्दैन, विधान सम्मत हुन सक्दैन। किन विशेष महाधिवेशन पार्टीको विधानमा व्यवस्था भएको छ र त्यसको विधि र प्रक्रिया त्यसको पुरा गर्नुपर्छ।
871 प्रतिनिधि रहेको बागमती प्रदेशमा बहुमत प्रतिनिधि महाधिवेशनको पक्षमा देखिएका छन्। धादिङका 53 प्रतिनिधि मध्ये विशेष महाधिवेशनको पक्षमा 33 जना रहेका छन्। एकाध बाहेक धेरैजसो प्रतिनिधि अहिले काठमाडौँमा नै छन्। यता चितवनबाट 75% भन्दा बढी प्रतिनिधि विशेष महाधिवेशनमा सहभागी हुने देखिएका छन्। कांग्रेसका जिल्ला उपसभापति लेखबहादुर कार्कीको नेतृत्वमा रामेछापबाट 17 जनाले विशेष महाधिवेशनको समर्थनमा हस्ताक्षर गरेका छन्।
रामेछापबाट बहुमत चाहिँ महाधिवेशन प्रतिनिधिज्यूहरू विशेष महाधिवेशनको पक्षमा हुनुहुन्छ। 17 जनाले विशेष महाधिवेशन आह्वान गर्नको लागि चाहिँ सही गर्नुभएको छ भने त्योभन्दा माथि 3-4 जना महाधिवेशन प्रतिनिधिहरू थपिनु भएको छ।
मकवानपुरबाट 27 जना महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको लागि हस्ताक्षर नै बुझाएको भए पनि बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफ्नो गृह जिल्लाबाट प्रतिनिधिलाई काठमाडौँ आउन रोक्न भूमिका खेलिरहनु भएको छ। दोलखाबाट विशेष महाधिवेशन पक्षमा 7 जना रहेका छन्। उनीहरू अजय बाबु शिवाकोटीको नेतृत्वमा सहभागी हुँदैछन्। सिन्धुलीमा 37 जनाले विशेष महाधिवेशनको पक्षमा यसअघि नै हस्ताक्षर गरिसकेका छन्। काभ्रेका 26 महाधिवेशन प्रतिनिधिले पक्षमा हस्ताक्षर गरेको छन् भने अरूले पनि खुल्ने सङ्केत गरेका छन्। जिल्ला सभापति पेम्बा छिरिङ तामाङले बिहिबार विज्ञप्ति जारी गर्दै रसुवाबाट निर्वाचित महाधिवेशन प्रतिनिधिहरूलाई विशेष महाधिवेशनमा सक्रिय सहभागिता जनाउन अनुरोध गर्नुभएको छ। यता नुवाकोटबाट विशेष महाधिवेशनको पक्षमा 21 जना देखिएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा तयार पारिएको रिपोर्ट।